हरे कृष्ण, स्वागत छ हजुरलाई भागवत गीता श्लोका, एक श्लोका हप्ताको एउटा नेपालीमा। एक दुई हप्ता ब्रेक भयो, माफ गर्नुहोला। अनि आज हाम्रो पालो 7.5, 7.5मा चाहिँ एकदमै राम्रो, हामीले अहिलेसम्म चाहिँ भन्दा त्योभन्दा अलिकति अब बिस्तारै बिस्तारै जति च्याप्टर 7मा छौँ, 8, 9, 10, 11, 12, यो 7देखि 12सम्मको चाहिँ यो भागवत गीताको चाहिँ यो श्लोकहरू यो चाहिँ भक्ति योगमा पर्छन्। हामीहरूले चाहिँ कर्मयोगको गऱ्यौँ च्याप्टर 1देखि 6सम्म, र भक्ति योग पछि चाहिँ 13देखि 18सम्म चाहिँ ज्ञान योग हो। यो चाहिँ हामी भक्ति योगमा छौँ। भक्ति योगमा चाहिँ च्याप्टर 7मा एकदम राम्रो राम्रो श्लोकहरू छन्। भगवान्ले चाहिँ अलि एक दुईवटा श्लोक एक्स्ट्रा पनि कभर गरौँला। अनि भगवान्ले चाहिँ आफ्नो बारेमा अलिकति डिटेलमा भन्नुहुन्छ। यसमा चाहिँ भक्ति योग सुरु हुनुभन्दा अगाडि भगवान् को हुनुहुन्छ भनेर आफ्नो बारेमा अलिकति डिटेलमा भन्नुहुन्छ। ढिलो नगरिकन च्याप्टर 7 श्लोक नम्बर 5, श्लोक नम्बर चाहिँ 5 सिकौँ। अनि त्यसपछि मैले अलिकति लिङ्क गरौँला। भगवद् गीता श्लोक 7.5। अपरेयम इतस्त्वन्यं प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो धार्यते जगत ययदं धार्यते जगत्। प्र्याक्टिस नगरेको अलिकति रस्टी भएको छ, फेरि एक दुईचोटि भन्छु। अपरेयम इतस्त्वन्यं प्रकृतिं विद्धि मे परां जीवभूत महाबाहो येयदं धार्यते जगत्। अलिकति स्लोली, अलिक श्लोक अलिकति गाह्रो छन्, धैर्य गर्नुहोला, तर मेसेज एकदमै राम्रो छ। स्लोली भन्छु। अपरेयम इतस्त्वन्यं प्रकृतिं विद्धि मे परां जीवभूत महाबाहो जीवभूतां महाबाहो येयदं धार्यते जगत्। छोटो मिनिङ चाहिँ भगवान्ले अपरेयम इतस्त्वन्यम, अपरेयम भनेको यिनी अपरा विद्या भन्ने छ, एउटा चाहिँ पराविद्या अपरा विद्या भनेर हजुरहरूले चाहिँ सुन्नु भएको छ। यिनीहरूभन्दा यो अपरा संसारभन्दा माथि, अपरा विद्याभन्दा यो अपराभन्दा माथि चाहिँ एउटा चाहिँ परा भन्ने छ। परा भनेको चाहिँ अपरा भनेको चाहिँ भौतिक र अपरा भनेको चाहिँ अपरा भनेको भौतिक, परा भनेको आध्यात्मिक, दुईटा जगतको चाहिँ ठ्याक्क डिफ्रेन्सिएसन चाहिँ बताइएको छ। प्रकृतिम विद्धि मे पराम जीवभूताम महाबाहो येयदम ध्यार्यते जगत। यो प्रकृतिमा चाहिँ यो अपराभन्दा माथि चाहिँ परा छन्। अपरेयम विद्धि मे पराम, म छु त्योभन्दा माथि, समरीमा भन्दाखेरि चाहिँ। र जीवभूताम महाबाहो भन्दा चाहिँ के गर्छन्, महाबाहो भनेको अर्जुनको नाम हो, एउटा वान अफ the names हो। जीवभूताम, यो संसारमा चाहिँ जीवहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ येदम ध्यारेते जगत, यही जगतलाई चाहिँ शोषण गरिरहेका छन्। यसैलाई चाहिँ खाने, यसैलाई खन्ने, यहीँबाट निकाल्ने, यसैमा इन्जोय गर्ने, यहीँ रमाउने भनेर। पार्वती माताजी हरे कृष्ण हजुर पनि जोइन हुनुभयो। अनि त्यही भएर यो दुईवटा चाहिँ एकदम क्लियर डिस्टिङसन छ। हामीहरूले चाहिँ अलिकति डिटेलमा आज यो परा भनेको के हो, अपरा भनेको के हो, अनि त्यसपछि हामीले चाहिँ यो कहाँबाट आउँछ भन्दाखेरि मैले थोरै ब्याकग्राउन्ड दिन्छु अनि श्लोकमा जाउँला। यो अपरेयम इतस्तोन्न यिनीहरूभन्दा यो माथि उहाँले चाहिँ के गर्नुभएको थियो भने 7.4मा चाहिँ यो चाहिँ भौतिक जगतको चाहिँ व्याख्या गर्नुभएको थियो। पाँचवटा सेन्सेस, 5 सेन्सेस र अनि त्यसपछि अर्को तिनवटा चाहिँ मन, बुद्धि र अहङ्कार, पाँचवटा सेन्सेस भयो हामीहरूले थाहा भएको कुराहरू होइन, इन्द्रियहरू, र पाँच अर्को तिनवटा चाहिँ मन, बुद्धि, अहङ्कार, यिनी आठवटा चाहिँ मेरो चाहिँ भिन्न शक्ति हो है भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो 7.4मा। हामीलाई सबै कभर गर्न अलिकति कोर्समा मिल्दैन। अनि त्यसपछि 7.5मा आएर त्यसपछि योभन्दा माथि भनेर चाहिँ त्यहाँबाट सुरु हुन्छ श्लोक चाहिँ। अनि थोरै एकचोटि रिसाइटेसन गरौँ। अनि आज एकदम इन्ट्रेस्टिङ छ, हामीहरूले चाहिँ कभर गर्छौँ यो के के हुन् यिनीहरू, पाँचवटा सेन्सेस के हुन्, मन, बुद्धि, अहङ्कार के हो, यसको चाहिँ सिस्टम के हो, कुन कुन परामा पर्छन्, कुन कुन अपरामा पर्छन्, होइन? अनि त्यसपछि गएर मनलाई चाहिँ कन्ट्रोल गर्ने कसरी, मनलाई कन्ट्रोल गर्नु भन्छन् सबैले, मन किन कन्ट्रोल हुँदैन भनेर एउटा चाहिँ कथा भागवतमबाट एउटा छोटो कथा पनि गरौँला। अनि त्यही भएर अहिलेलाई पनि श्लोका रिसाइटेसनमा जाउँ। हाम्रो एक्सपर्ट विमल प्रभु आउनुहोस्, 7.5।
Hare Krishna. Bhagavad Gita 7.5. अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो ययेदं धार्यते जगत्।
हुन्छ, thank you.
अपरेयमितस्, sorry, repeat गरौँ गुरु।
One more time, one more, दुई दुईचोटि।
हस्। अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो ययेदं धार्यते जगत्। हरि ओम।
निता माताजी।
अपरेयम् इतस्तो अन्यं प्रकृतिं विद्धि मे परं जीवभूतां महाबाहो येदं धार्यते जगत्। अपरेयम् इतिस्तो अन्यं प्रकृतिं विद्धि मे परं जीवभूतां महाबाहो येदं धार्यते जगत्।
हुन्छ, पार्वती माताजी।
हरे कृष्ण प्रभुजी। 7.5. अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो ययेदं धार्यते जगत्। अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो ययेदं धार्यते जगत्।
हरिप्रभु, हजुरलाई भन्नु होला, ट्राई गर्नु, नभए भने मैले वर्ड बाई वर्ड।
अपरम् इतस्तव अन्यं प्रकृतिं विद्धि मे परां जीवभूता महाबाहो ययेदं धार्यते जगत्। अपरम् इतस्तव अन्यं प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो ययेदं धार्यते जगत्।
हजुर, thank you. अब यहाँ दुईवटा वर्ड चाहिँ अब धेरै अलिकति डिटेलमा छन्, डिटेलमा अलिकति वर्डहरू पनि अलिकति गाह्रो छन्, श्लोक चाहिँ अलिकति गाह्रो छन्, तर चाहिँ धेरै नसम्झिनु होला। दुईवटा वर्डहरू सम्झिनु होला, की वर्डहरू। अपरेयम इतस्तो भने अपरे, अपराविद्धि, अपरेयम भनेको अपरा र विद्धि मे पराम, विद्धि भनेको जान हो, तिमीले जान, मे भनेको म र पराम भनेको चाहिँ म चाहिँ परा, भगवान्को चाहिँ स्पिरिचुअल पार्ट चाहिँ परा र अपरा दुईवटा किवर्ड छन् फर्स्ट दुई लाइनमा चाहिँ। अनि अर्को लाइनमा चाहिँ जीवभूताम महाबाहो, यो जीवका भूतहरू चाहिँ यहाँ जीवका चाहिँ यो संसारका जीवहरूले के गरेका छन्, ययेदम ध्यार्यते जगत, खालि यही चाहिँ यिनीहरूले चाहिँ यो परालाई चाहिँ बुझ्दैनन्, खालि अपरामा चाहिँ रमाइराखेछन्। यिनी आठवटा थिए, आठवटा पाँचवटा चाहिँ इन्द्रियहरू र मन बुद्धि अहङ्कार यतिमै चाहिँ घुमिराखेछन् भनेर चाहिँ भगवान्ले चाहिँ भन्नुभएको हो। यसमा चाहिँ अब परा अपरा र त्यसलाई बुझौँ हामीले। परा भनेको मेटेरियल, पराविद्या र अपराविद्या पनि हुन्छ। हेर्नुहोस्, पराविद्या भनेको नाशवान विद्या हो। हामीहरूले सबै पढेका चिजहरू हामीहरूले अहिलेसम्म जे जे सिक्यौँ होइन, जे हाम्रो डिग्री लिनलाई बाहिर बाहिर सुन्यौँ भिडियोमा, अरू अरूले भनेका सब कुराहरू चाहिँ मोस्टली चाहिँ 99% चाहिँ अपरामा पर्छन्, तर परा चाहिँ नाशवान हुँदैन। यो चाहिँ पराविद्या भनेको चाहिँ जुन चाहिँ हामीसँग रहन्छ, हामीले श्लोका पनि गरेका छौँ 2.40मा, जुन आध्यात्मिक ज्ञान हो, जुन चाहिँ हामीले 1% गरे पनि त्यो चाहिँ कन्टिन्यू हुन्छ, बिल्डअप हुन्छ नेक्स्ट लाइफमा, त्यो चाहिँ पराविद्या हो। तर परा र अपरा भन्दा परा भनेको चाहिँ सुपेरियर हो, अपरा भनेको इन्फेरियर इङ्ग्लिसमा भन्दाखेरि होइन।
त्यसको बिचमा चाहिँ के छ भने तटस्थ पनि छ। तिनवटा शक्ति हुन्छ, पराशक्ति, अपराशक्ति र चाहिँ बिचमा चाहिँ तटस्थ शक्ति हुन्छ। हामीहरू मान्छे कहाँ पर्छौँ त भन्दाखेरि चाहिँ हामी चाहिँ जीव भएको हुनाले हामी चाहिँ खास आत्मा चाहिँ परामा पर्छन्। अनि त्यसपछि अनि यो अरू अरू सेन्सेसहरू, माइन्ड, इन्टेलिजेन्स पनि सबै यिनीहरू अपरामा पर्छन्। तर हामी चाहिँ एक्चुअली मान्छे जीवहरू के छौँ भन्दा तटस्थ छौँ। हामीहरू सागरको चाहिँ किनारमा बसेका जस्तो, हामी चाहिँ जता पनि जान सक्छौँ, सागरतिर जान पनि सक्छौँ र ल्यान्डतिर होइन, जमिनतिर आउनु पनि सक्छौँ र आफ्नो चोइस छ, यो फ्री चोइस दिएको छ, त्यही भएर जता जान पनि सक्छौँ। त्यही भएर परा पनि छ, चोइस पनि छ हामीलाई, अपरा चोइस पनि छ। त कता जाने भन्ने चाहिँ हाम्रो फ्री will चाहिँ हामीलाई भगवान्ले दिनुभएको छ, त्यो युज गर्न सकिन्छ। यसलाई चाहिँ हामीले अलिकति केमा हेरौँ भने यो 7.4मा दिएका चाहिँ वर्डहरूलाई, यिनीहरूलाई चाहिँ हामीहरूले चाहिँ बुझ्नलाई चाहिँ हामीहरूले जस्तै भौतिक संसारमा हामीहरूले चाहिँ यो एउटा सानो इक्जाम्पल दिउँ, सानो इक्जाम्पलबाट बुझौँ, अलिकति गाह्रो भएको हुनाले। हामीले चाहिँ जस्तै थिङ्सहरू चाहिँ इटसेल्फ चाहिँ कुनै पनि राम्रो र नराम्रो भन्ने हुँदैन। भौतिक चिजहरू भौतिक नै हो होइन। जस्तै किचनमा चाहिँ नाइफ छ, अब त्यो होइन चक्कुलाई चाहिँ हामीले चाहिँ तरकारी काटेर प्रसाद बनाएर भगवान्लाई चाहिँ भोग लगाएर खान पनि मिल्छ, युजफुल भयो। त्यही चक्कुले चाहिँ कसैलाई हानेर हार्म गर्न पनि मिल्छ होइन। त्यही भएर हामीले चाहिँ कसरी हामी तटस्थ भएको हुनाले हामीले चाहिँ जता पनि जान तीन भौतिक संसारहरू जस्तै चक्कु जस्तै यो संसारका सबै चिजहरूलाई हामीले चाहिँ यो परा रूपमा चाहिँ हामीले भगवान्को चाहिँ सेवा र भगवान्तर्फ लगाउन, इन्क्लुडिङ आफैलाई त्यो लगाउन नि मिल्छ। तर त्यता नगएर अर्कोतर्फ चाहिँ हामीहरूले चाहिँ सबै यो भएको चिजहरू सबै भोग गर्ने र मिसयुज गर्ने होइन। प्रकृतिलाई कति मिसयुज भइराखेको छ नि हेर्नुहोस् न होइन। नदीहरू थिएन, कति स्वच्छ नदीहरू थिएन, अहिले नदीहरूको हालत हेर्नुहोस्। जमिनहरू कति स्वच्छ थियो पहिला, अहिले जमिनहरूको हालत हेर्नु, पोल्युसन, हावाको कति स्वच्छ थियो, अहिले हावाको यो के हो भन्दा मिसयुज हो चाहिँ होइन। त्यही भएर प्रकृति धार्यते जगत भनेको चाहिँ मान्छेले चाहिँ यसैलाई एक्सप्लोइट गरेको छ, यसैलाई इन्जोय गरेको छ, यहीँ रमाएको छ, यही भनेको चाहिँ सेकेन्ड श्लोकको चाहिँ मिनिङ त्यो हो है। अब हामीहरूले चाहिँ 7.4 का कुराहरूलाई थोरै उसमा चाहिँ हामीहरूले अलिकति स्टेप वाइज स्टेप वाइज गरौँ। हाम्रो चाहिँ मन चाहिँ बिचमा छ, मन र बुद्धि चाहिँ ठ्याक्क बिचमा छन्। हामी मासतिर लगायौँ भने, परमात्माको चाहिँ लगायौँ भने मनलाई चाहिँ मन कसरी कन्ट्रोल भन्ने 6.6मा छ, त्यसमा थोरै कभर गरौँला। मनलाई चाहिँ हामीले 6.6मा श्लोकमा के भन्छ भने, श्लोकमा नजाउँ डिटेलमा, हजुरलाई पढ्नु मन लाग्यो भने बिजी 6.6 भनेर पढ्नु होला। मनलाई हामीहरूले चाहिँ हाम्रो चाहिँ बेस्ट अफ फ्रेन्ड पनि हुनसक्छ र control mind can be the best of our friend, uncontrolled mind can be the worst of our enemies है। अनकन्ट्रोल भयो भने चाहिँ एनिमी हुन्छ, वर्स्ट अफ एनिमी। तर कन्ट्रोल भयो भने उही चाहिँ हाम्रो फेरि सहयोगी र साथी पनि हुन्छ। त्यो मनलाई चाहिँ हामीहरूले कता लगाउने होइन, हामी तटस्थ छौँ, हामीहरूको फ्री will भयो हुनाले मनलाई कहाँ लाने भन्ने चाहिँ हाम्रो कन्ट्रोलमा छ कि टु सम एक्सटेन्ट है। अनि त्यही भएर मनलाई चाहिँ मन कहाँनिर छ भनेर बुझ्दाखेरि हामीहरूले सेन्सेसहरू, यिनीहरू इन्द्रियहरू होइन, नाक, कान, जिब्रो होइन, छाला, यिनीहरू चाहिँ पाँचवटा चाहिँ यिनीहरू इन्द्रियहरू चाहिँ सबभन्दा तलका हुन्, यिनीहरू ज्ञान इन्द्रिय भनिन्छ। त्योभन्दा माथि चाहिँ हाम्रो ग्रस बडी छ। अब अलिकति यो कम्प्लेक्स छ, धेरै सिक्ने हो भने आँखा छन्, आँखा चाहिँ अब आँखा छन्, आँखा र दृष्टि गर्ने चाहिँ अर्को एउटा बिचमा पाँचवटा पनि हुन्छन्। खास एक्चुअली काउन्ट गर्ने हो भने आँखा चाहिँ भौतिक भयो, हेर्ने मात्रै भयो, तर प्रोसेसिङ कसले गर्छ भने देख्न कसले त, आँखाले त देख्दैन नि त होइन। मरेको मान्छेले आँखा हुन्छ, नानी पनि हुन्छ सबै, तर त्यसले देख्दैन नि त। तर द्रष्टा पनि हुन्छ त्यहाँ चाहिँ आँखाको जस्तै होइन, त्यस्तै कानको पनि सुन्ने पनि हुन्छ, आवाज आउँछ सुन्छ, तर त्यो प्रोसेसिङ कसले गर्छ भन्दा अर्को लेभलको छ, त्यहाँ नजाउँ। हामी सिम्पल चाहिँ पाँचवटा चाहिँ हामीहरूका चाहिँ सेन्सेसहरू छन् होइन, इन्द्रियहरू छन्। त्यसभन्दा माथि चाहिँ यसलाई चाहिँ भौतिक बडी भनिन्छ, यसलाई ग्रस बडी भनिन्छ होइन यसलाई चाहिँ। त्योभन्दा माथि चाहिँ सटल बडी भनेका चाहिँ तिनवटा भयो, मन, बुद्धि, अहङ्कार। अहङ्कार भनेको फल्स इगो हो। अहङ्कार भनेर यस्तो मान्छेले अहङ्कार देखाउने त्यो होइन। अहङ्कार भनेको फल्स इगो के हो भने मान्छेले चाहिँ आफूलाई चाहिँ म चाहिँ आत्मा होइन, म चाहिँ यो मेटेरियल बडी हो, म जीव हो भनेर आत्माको केही पनि ज्ञान भएन भने चाहिँ त्यो अहङ्कार हुन्छ, फल्स इगो हुन्छ होइन। त्यसलाई चाहिँ मनलाई कता लैजाने भनेर तिनवटा लेभल भयो। तल्लो सबभन्दा बटम लेभलमा इन्द्रियहरू, त्यसपछि हाम्रो चाहिँ यो जीव भयो, होइन, ग्रस बडी चाहिँ यही सेन्सेस भयो है। त्यसमाथि सटल बडी, सटल बडी भनेको मन, बुद्धि, अहङ्कार। अनि त्यसपछि त्योभन्दा माथि चाहिँ के हुन्छन् भन्दाखेरि इन्टेलिजेन्स हुन्छ, होइन, त्यसमा चाहिँ बुद्धि हुन्छ। बुद्धिभन्दा माथि सोल हुन्छ, सोलभन्दा माथि चाहिँ सुपर सोल। सुपर सोल भनेको चाहिँ परमात्मा हुनुहुन्छ र आत्मा र परमात्मा सँगै चाहिँ हाम्रो चाहिँ भित्र चाहिँ बसिराख्नु भएको हुन्छ। आत्माले चाहिँ काम गर्ने गर्छ, परमात्माले चाहिँ गाइड गर्ने काम हो है। अब यिनीहरू सबैलाई चाहिँ हामीहरूले तल्लो र माथिल्लोलाई छोडिदिउँ। परा भनेको सोल र सुपर सोल र अपरा भनेको चाहिँ अरू जति बाँकी रहे जति intelligence including all of them है। अब बुद्धिलाई चाहिँ कसरी लगाउने त नि, अब साथी कसरी बनाउने र उसलाई चाहिँ एनिमी कसरी हुन्छ भनेर अलिकति बुझौँ होइन। अब हामीहरूले मनलाई चाहिँ सेन्सेसहरूलाई पनि सबैलाई हामीहरूले केमा लगाउँछौँ हामीले चाहिँ, त्यो लगाउने पनि खास मन नै हो। फेरि मन लगाउने मन हो, बुद्धि चाहिँ ठिकै गरेका छौ भनिदिने चाहिँ बुद्धि हो। फेरि मनले चाहिँ हाम्रो इन्द्रियहरूलाई चाहिँ कुनै काममा लगायो भने होइन, जस्तै हाम्रो चाहिँ अब कानहरू छन्, कानमा चाहिँ जे सुन्न पनि मिल्छ, हामीहरूले भजन कीर्तनहरू, स्पिरिचुअल सङहरू, भागवत गीताका श्लोकहरू सुन्न पनि मिल्छ, रक म्युजिक सुन्न पनि मिल्छ, हेभी मेटल सुन्न पनि मिल्छ, अनेक किसिमका अरू चिजहरू पनि सुन्न मिल्छ। तर के सुन्ने भनेर चाहिँ त्यो मनले कसरी डिसाइड गर्छ भने हामीहरूले चाहिँ त्यो मनलाई कुन साइडमा लान्छौँ, बिचमा बस्या मनलाई चाहिँ परा साइडमा लग्यौँ भने मन चाहिँ साथी हुन्छ। मन साथी भएपछि, त्यो मन साथी भएपछि त्यो इन्टेलिजेन्स बुद्धि पनि त्यही उसमा जान्छ। हामीले श्लोका चाहिँ सिक्छु भनेर हामीले चाहिँ यो हाम्रो चाहिँ यो कानहरूलाई चाहिँ हामीले श्लोका सिक्नमा लगायौँ भने होइन, त्यसपछि मनलाई चाहिँ त्यहाँ लगायौँ भने बुद्धिले के गर्छ भने कुन कुन युट्युब च्यानलमा चाहिँ राम्रो श्लोकहरू सिकाउँछन्, कहाँ कहाँ चाहिँ गयो भने राम्रो श्लोक सिक्न पाइन्छ, श्लोक कसरी सिक्ने, कसरी श्लोक सम्झिने भन्ने चाहिँ बुद्धि चाहिँ त्यो लेभलमा जान्छ। मनको साथी भन्छ। त्यही भएर मन, बुद्धि र सोल, आत्मा र परमात्मा तिनीहरू चाहिँ सबै एक साइडमा हुन्छन्, फेरि साथी हुन्छन्। साथी भनेको चाहिँ त्यो हो। तर हामीले चाहिँ मनलाई चाहिँ लगाएनौँ भने, त्यो साइडमा लगाएनौँ भने, मनलाई त्यो साइडमा लाएनौँ भने त्यो अर्को साइडमा गयो भने इन्द्रियहरूलाई कसरी होइन, मेरा आँखाहरूले कस्तो के के हेर्ने हो, कानले चाहिँ के के कहाँ कहाँ के के सुन्न पाइन्छ, खालि चाहिँ खान के के पाइन्छ मिठो मिठो होइन, अनि त्यसपछि हामीहरूले चाहिँ सबै कहाँ कहाँ फिल गर्न होइन, सेन्सेसहरूलाई सबै पाँचवटै इन्द्रियहरूलाई चाहिँ सेन्स इन्जोयमा लगायौँ भने हामी के हुन्छ भन्दाखेरि यो चाहिँ सबै मन पनि के जान्छ, त्यतै जान्छ। मनले पनि अँ त्यो गरेको छ, अझै अझै गर, अझै गर, रमाइलो भइराखेको छ, it's amazing, very good, do more भन्छ। अनि बुद्धिले के गर्छ भने त्यस्ता त्यस्ता चिज कहाँ कहाँ पाइन्छन् भनेर अनि खोज्नमा लाउँछ क्या फेरि बुद्धि। हेर्नु है, यो चाहिँ यस्तो भयो भने मन चाहिँ शत्रु भएर जान्छ। पछि चाहिँ आफ्नै आत्माको, आफ्नै सेल्फको, आफ्नै परमात्माको यो मन चाहिँ शत्रु भएर जान्छ। त्यही भएर 6.6 मा के भनेको, मन चाहिँ बिचमा छ, हामीले यसलाई चाहिँ बेस्ट अफ फ्रेन्ड बनाउन पनि मिल्छ, वर्स्ट अफ एनिमी बनाउन पनि मिल्छ भनेर है। अब के भयो भन्दा पिभोटल केमा आयो भन्दा मनमा आयो कि। अब मनलाई कसरी, सबभन्दा कुरा त मनमा रहेछ। अब मनलाई कसरी गराउने त नि भन्दाखेरि मनलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ कसैले पनि सक्दैन। डिजायरहरू छन्, इच्छा आकाङ्क्षाहरू छन्, यिनीहरूलाई कन्ट्रोल गर्न पोसिबल छैन। साधु सन्तहरू, भयङ्करका महात्माहरूले पनि यो चाहिँ सेन्स कन्ट्रोल गर्न चाहिँ सकेका छैनन्, मनलाई चाहिँ कन्ट्रोल गर्न सकेका छैनन् भनेर चाहिँ एउटा कथा छन्। कथामा के हुन्छ भने यस्तै हुन्छ, वेदव्यासले चाहिँ लेख्नुभयो, वेदव्यासले चाहिँ सबै शास्त्रहरू लेख्नुभएको। अनि जैमिनी चाहिँ उहाँका शिष्य हुनुहुन्थ्यो। अनि वेदव्यासले के भन्नुभयो भने जैमिनीलाई, जैमिनी यो प्रुफ रिड गर त, मेरो यसो सबै ठिक छ कि स्पेलिङहरू यताउता होइन केही छुट्यायो गरेको छ कि भनेर स्पेलिङ चेक गर्न चाहिँ पठाउनु भयो जैमिनीलाई। जैमिनीले चेक गरिराख्नु भएको थियो। एउटा श्लोकमा, यस्तो श्लोकमा आउनुभयो कि भागवतममा छन् श्लोका 19.17मा छन्, त्यसमा अहिले श्लोका मैले भनिनँ। त्यसमा के छन् भन्ने श्लोकामा चाहिँ मान्छे चाहिँ मेन छोरा मान्छे चाहिँ छोरी मान्छेसँग चाहिँ एक्लै एकान्तमा चाहिँ बस्नु हुँदैन। इभन आफ्नै आमा, आफ्नै छोरी र आफ्नै बहिनीहरू भए पनि त्यसरी एकान्तमा त्यस्तो चाहिँ अलिकति सेन्सुअल त्यो फिलिङ्स आउँछ, त्यही भएर यस्तोमा नबस्नु भनेर एउटा श्लोकामा चाहिँ भनिएको छ। अनि चाहिँ उहाँले चाहिँ जैमिनीले क्वेसन गर्नुहुन्छ, होइन यो त गुरुदेव यो चाहिँ अलिकति यो त जेनरल पपुलेसनलाई होला, यो त हामीहरूलाई पनि एप्लाई हुन्छ अरे, यस्तो साधुहरूलाई सन्तहरूलाई पनि त्यस्तो एप्लाई हुन्छ, त्यस्तो त आउँदैन होला, आफ्नै आमा आफ्नै छोरी आफ्नै बहिनीसँग पनि त्यस्तो सेन्सुअल एट्र्याक्सन हुन्छ र त्यस्तो होइन होला भनेर। अनि उहाँले चाहिँ दिनु भएन, वेदव्यासले चाहिँ व्यासदेवले तुरुन्तै चाहिँ एन्सर दिनु भएन। उहाँले के भन्नुभयो भने म चाहिँ तीर्थमा एक ठाउँमा जानु छ, तिमी चाहिँ बस्दै गर भनेर उहाँ चाहिँ स्वाट्ट निस्केर हिँड्नुहुन्छ। अनि के गर्नुहुन्छ भने नाटक गर्नुहुन्छ कि नाटक के गर्नुहुन्छ भने उहाँ चाहिँ फर्केर आउनुहुन्छ, तर एकदम राम्रो एकदम युवती एकदम भएर आउनुहुन्छ। र उहाँले चाहिँ उहाँ भगवान्को उहाँ त रूपै हुनुहुन्छ, भगवान्को अवतार नै हुनुहुन्छ वेदव्यास, अनि द्वैपायन कृष्ण नै भनिन्छ उहाँलाई। अनि उहाँले चाहिँ दुईवटा कुरा क्रिएट गर्नुहुन्छ, एउटा आफू चाहिँ एकदम सुन्दर युवती बनेर आउनुहुन्छ र यो हावाहुरी क्रिएट गर्नुहुन्छ र पानी क्रिएट गर्नुहुन्छ र त्यो एकदम हावाहुरी चलिराखेको छ, त्यो सबै उडाउला, त्यो कुटी नै उडाउला जस्तो भएछ। सुन्दर युवती भएर गुरुदेव यहाँ कोही हुनुहुन्छ कोही हुनुहुन्छ भनेर ढोका ढकढकामा आउनुहुन्छ। अनि मलाई चाहिँ बास दिनुहोस् आजको, म त यहाँ फसेँ जङ्गलमा, राति पऱ्यो, यहाँ जान्छु घर जाँदा घाँस दाउरा लिन आएको, यहाँ त राति पऱ्यो, मलाई बास मात्रै दिनुहोस् भनेर चाहिँ उ गर्नुहुन्छ। अनि जैमिनी ऋषिले भन्नु, यो बस्न मिल्दैन यहाँ त, यो त ऋषिहरूको ऋषिमुनिको कुटी हो, यसमा बस्न मिल्दैन, त्यही पनि सिङ्गल युवती भनेर चाहिँ भन्नुहुन्छ। अनि उहाँले जबरजस्ती गरेर मनाउनुहुन्छ उहाँलाई, होइन मलाई अब कहीँ जाने ठाउँ पनि छैन, मलाई सबभन्दा सेफ त ऋषिमुनिकै कुटीमा हुन्छ, अरू ठाउँमा गएर अरू घरमा गएर बस्यो भने त मेरो के हालत होला होइन, म सबभन्दा सेफ फिल चाहिँ यहीँ गर्छु, जसरी भए पनि हजुरले दिनु भनेर। त्यसपछि के नेगोसिएसन हुन्छ भने चाहिँ त्यसपछि ठिक छ, जैमिनी ऋषिले के भन्नुहुन्छ, त्यसपछि तिमी मेरो कुटीमा सुत, भित्र जाऊ र चुक्कल लगाऊ, भित्रबाट डबल चुक्कल लगाऊ र मैले ढोका ढकढक गरे पनि नआऊ, म यतै रुखको मुनि कतै सुत्छु भनेर चाहिँ जैमिनी सुत्नुहुन्छ। अनि त्यसपछि राति के हुन्छ भन्दाखेरि जैमिनीलाई निद्रै लाग्दैन, चाहिँ यताउता यसो सुत्न थाल्नुहुन्छ। त्यहाँ सुन्दर युवतीको चाहिँ सबै झलझल, त्यो पनि पानीले भिजेर, हावाले चाहिँ कपडा पनि हाफ जति उडाइदिइसकेको थियो, पानीले भिजेर बडीको सेपहरू पनि सबै देखिसकेको थियो, उहाँलाई निद्रा लाग्दैन। त्यो पनि अब वेदव्यासले होइन अब लीला गरेर आउनुभएको कस्तो सुन्दर युवती हुनुहुन्थ्यो होला। त्यहाँबाट उहाँले निद्रा लाग्दैन, निद्रा केही गर्न उपाय लागेन, गएर ढकढकाउनु आउनुहुन्छ, ढक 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 गर्नुहुन्छ। अनि भन्नुहुन्छ भित्रबाट युवतीले भन्नुहुन्छ, होइन मैले खोल्दिनँ ढोका, खोल ढोका, खोल्दिनँ, जबरजस्ती, हजुरले भन्नुभएको होइन ढोका नखोल्नु भनेर, मैले खोल्दिनँ। त्यसपछि जैमिनी ऋषि छोटो बनाऊँ, टाइम पनि छैन, माथिबाट जानुहुन्छ, माथिबाट चाहिँ छतमा चाहिँ गएर छानो त्यो खरको छाना हुन्थ्यो कुटी, त्यहाँबाट भित्र छिरेर तल आउनुहुन्छ। त्यो आउने बित्तिकै चाहिँ भित्रबाट चाहिँ युवती चाहिँ ढोका चुक्कल खोलेर दगुर्छिन्। अनि जैमिनी ऋषि पछाडि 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 दगुर्नुहुन्छ। पर पुगेपछि जैमिनी ऋषि चाहिँ अब ऋषिको पावर पनि धेरै हुन्छ, च्याप्प युवतीलाई समाते यसो तान्नुहुन्छ, फर्काउनुहुन्छ। फर्काउँदाखेरि त वेदव्यास चाहिँ व्यासदेव चाहिँ टक्क दारी भएका बुढा चाहिँ टक्क देखिनुहुन्छ। उहाँले चाहिँ आफूले नाटक गर्नुभएको थियो। अनि त्यसपछि यसो हेर्नुहुन्छ जैमिनी ऋषिलाई टक्कै थाहा भइहाल्यो, एन्सर पायो भनेर, पाइयो भने एन्सर भयो भयो भयो, ओके। अनि त्यही भएर यस्तो कुराहरू चाहिँ अब कसरी सेन्स कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ सेन्सेसहरूलाई चाहिँ हामीहरूले चाहिँ इन्गेज गर्नुपर्छ क्या खास चाहिँ। सेन्सेसहरूलाई केमा भने कानहरूलाई चाहिँ कथा सुन्नुमा, भगवानको कथा, श्रीमद् भागवतम, भागवतमका कथाहरू, महाभारतका, रामायणका कथाहरू, हरेक यिनीहरू कथा, इन्क्लुडिङ यो श्रीमद् भागवतमको कथाहरू, यस्तो कथा सुनेपछि यहीँबाट ज्ञान छ क्या यसमा, होइन? साइन्टिफिक नलेज, साइन्टिफिक प्रुफ के हो भनेर चाहिँ सोधिन्छ क्या जहिले पनि। यसको प्रुफ के छ? भागवतमा यत्रो श्लोकहरू छ, यसको प्रुफ के? प्रुफ केमा छ भन्दाखेरि चाहिँ फलमा छ के। अर्को श्लोक पनि छ एउटा। प्रुफ केमा छ भन्दा फलमा। फल दिएपछि रिजल्ट आएपछि त्यही त प्रुफ त भइहाल्यो। साइन्टिफिक एक्सपेरिमेन्ट्सहरू किन गर्नु पर्यो? गरे पनि आखिर त्यही फल पाउने हो, रिजल्ट पाउने हो। यसैबाट रिजल्ट आउँछ भने हामीले यो ज्ञान सिकेर हाम्रो आँखाहरूलाई, कानहरूलाई, जिब्रोहरूलाई भगवान्लाई चढाएको प्रसाद मात्रै लिने, आँखाहरूलाई हामीले भगवान्को रूप हेर्ने, मन्दिरहरू हरेक किसिमका चाहिँ नेचुरल ब्युटिजहरूमा लगाउने, त्यसपछि हाम्रा कानहरूलाई भगवान्का कथा सुन्नमा लाउने, जिब्रोहरूलाई हामीहरूले चाहिँ प्रसाद लिनमा र भगवान्को चाहिँ भक्तिका कथाहरू, ज्ञानेका जानेका गुणहरू सिकाउनमा, हातहरूलाई हामीहरूले चाहिँ भगवान्को सेवामा कुनै कुनै हिसाबले, पाउहरूलाई धाममा जाने, यस्तो गरेर हामीहरूले सेन्सेसहरूलाई चाहिँ हामीहरूले थोरै भयो भने सुरु मात्रै गऱ्यौँ भने त्यसपछि मनले के गर्छ भने मनले कसरी यसलाई चाहिँ अझै इन्क्रिज कसरी गर्न पाइन्छ, धेरै कहाँ सुन्न पाइन्छ, कुन कुन धाम जान पाइन्छ, होलिडेमा जाँदाखेरि कहाँ कहाँ सेलेक्ट गर्ने होइन, त्यसपछि भनेर अनि त्यसपछि खानालाई चाहिँ प्रसाद कहाँ पाइन्छ, शुद्ध शाकाहारी कहाँ पाइन्छ, कुन ठाउँमा चाहिँ भगवान्लाई भोग लगाएको प्रसाद, कहाँ कीर्तन सुन्न, फ्राइडेको सेयर गरिदिन्छु हजुरहरूलाई, कीर्तन कहाँ सुन्न पाइन्छ भनेर यसले चाहिँ मनले सबै सेन्सेसहरूलाई चाहिँ हजुरको यो साइडमा लैजान्छ। पोजिटिभ साइडमा शत्रु आत्मा के अरे मनलाई चाहिँ साथी बनाउँछ। त्यसपछि आत्मा उनीहरू इभन सेन्सेसहरू पनि मनका साथी हुन्छन्। त्यसपछि हाम्रा इन्द्रियहरू, मन, बुद्धि, आत्मा सबै एकै साममा भएपछि परमात्मा के हुन्छ? सच्चिद आनन्द। पहिल्यै पनि सच्चिद पनि थियो, चित्त पनि थियो, बुद्धि नलेज पनि थियो र आनन्द पनि थियो। त्यही लेभलमा हामीहरूले एक्सपिरियन्स गर्न पाउँछौँ भन्ने चाहिँ यो चाहिँ भागवतमको कथा हुन्। अनि त्यसपछि हामीहरूले अब के गर्ने त भन्दाखेरि अब गर्ने नै त्यही हो। अब होइन, धेरै खास त्यस्तो गाह्रो छैन भक्ति भनेको, तर मन कन्ट्रोलका बारेमा, सेन्स कन्ट्रोलको बारेमा, इन्टेलिजेन्स सार्पनको आधारमा कसरी, अनि इन्टेलिजेन्सलाई कसरी सार्पन गर्ने त? बुद्धि त सबैको त्यही हो होइन, जे हेर्ने पनि रक के अरे हेभी मेटल सुन्ने पनि उही बुद्धि हो। त्यही बुद्धिले चाहिँ कहाँ कहाँ राम्रो, कुन कुन सिङ्गरको हेभी मेटल अहिले नयाँ कहाँ आछ भनेर बुद्धि दिने पनि त्यही बुद्धि हो। र कुन श्लोकाहरूमा के के लेखेको छ भागवत, यसमा भागवतमा के रहेछ, वेदमा के रहेछ, महाभारतमा के रहेछ, रामायणमा के रहेछ, भागवतको च्याप्टर के अरे हामीले चाहिँ यो श्लोकाहरू मिस गऱ्यौँ, 4.7.4 मा के रहेछ भनेर चाहिँ इन्क्विजिटिभनेस दिने पनि के हो? त्यही बुद्धि नै हो। तर कसरी लगाउने भन्दाखेरि हामीहरूले सेन्सबाट सुरु गर्नुपर्छ। सेन्सबाट सुरु गरेपछि यस्तो सिस्टमहरू सबै दिइएको छ हामीहरूको होइन। यस्तै यस्तै श्लोकहरू भएको हुनाले हरे कृष्ण मुभमेन्टमा इस्कनहरूको मन्दिरमा जानुभयो भने माताजीहरू सब एक साइडमा डान्स, इभन कीर्तनमा डान्स गर्दा पनि मिक्सिङ हुँदैन, एक साइडमा डान्स गर्नुहुन्छ, प्रभुहरू एक साइडमा डान्स गर्नुहुन्छ। अनि त्यसपछि सबैजनालाई चाहिँ माताजी भनेर चाहिँ एक सम्बोधन गरेपछि एउटा चाहिँ भाव आउँछ भित्र, माता हुनुहुन्छ होइन। भित्रैबाट नआउने मान्छेलाई पनि मैले माता भनिसकेपछि त रेस्पेक्ट, एउटा सर्टेन लेभलको त डिस्टेन्स र सर्टेन लेभलको रेस्पेक्ट त सर्टेन लेभलको चाहिँ होइन इन्टरेक्सन त गर्नै पर्छ नि। एउटा जे बोली हो, बोलीले चाहिँ होइन आफ्नो चाहिँ एउटा व्यवहार बनाउँछ, व्यवहारले चाहिँ भन्ने छ नि एउटा होइन, त्यस्तै गर्दा गर्दै आफ्नो चाहिँ भाग्य बनाउँछ भन्ने। त्यही भएर हामीले सुरु गर्ने कहाँबाट हो? सेन्सेसबाट। त्यही श्लोकामा चाहिँ 7.4मा पनि दिएको त्यही हो। यिनीहरू चाहिँ आठवटा चाहिँ सेन्सेसहरू छन् र यिनी चाहिँ मेरा चाहिँ यिनीहरू चाहिँ लोवर इनर्जीहरू हुन्, इन्फेरियर इनर्जी हुन्। र सुपेरियर इनर्जी के हो भनेको परा हो। परा भनेको के हो? भगवानको चाहिँ परमात्मा, जुनसुकै रूपमा भगवान हुन्छ, आफै भगवान आफै हुनुहुन्छ। भगवान चाहिँ एउटा चाहिँ परमात्माको रूपमा हुनुहुन्छ। भगवान चाहिँ हामीले पहिला पनि मेन्सन गरेका छौँ तिन किसिमले, एउटा चाहिँ ब्रह्मन, परमात्मा र भगवान, त्यो लेभलमा, सुपर सोलको लेभलमा, परमात्माको लेभलमा र आत्माको लेभलमा। यो चाहिँ हामीहरूले चाहिँ यिनी कुराहरूलाई चिन्ने, यिनी कुराहरूलाई जान्ने, यिनै बारेमा सिक्ने, यिनै बारेमा सुन्ने, यिनैलाई हेर्ने, यिनैलाई टेस्ट गर्ने, यो चाहिँ लेभलमा गयौँ भने हामीहरू चाहिँ बिस्तारै बिस्तारै हाम्रो प्रोग्रेसतिर स्पिरिचुअल प्रोग्रेस हुन्छ। र अर्को साइडमा, अदर साइडमा गयौँ भने हामीहरू इभन अरू त शत्रु, बाहिरका शत्रु त छोडिदिनु, इभन आफ्नै मन पनि दुष्ट भएर जान्छ। 7.7.6.6 एकदमै सुन्दर श्लोक छ। मैले हाम्रो कोर्समा छैन तर सिक्न ट्राई गर्दैछु। 6.6 खोल्नुहुन्छ भने खोल्नु एकचोटि, हामीले चाहिँ पर्पोर्ट प्रभुपादले के लेख्नुभएको छ यसो पढेर क्लोज गरौँला। 6.6 मैले हेरेर गर्छु। बन्धुरात्मनस्तस्य येनात्मैवात्मना जितः अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। यसलाई चाहिँ इङ्ग्लिसमै गरौँ। For him who has conquered the mind, the mind is the best of friends, but for one who has failed to do so, his mind will remain the greatest enemy भनेर चाहिँ एक्सप्लेनेसनमा दिएको छ। थोरै पढ्नु होला 6.6 र 7.4। 7.4मा पनि मैले थोरै पढ्छु इङ्ग्लिसमा। 7.4मा चाहिँ the earth, water, fire, air, ether, mind, intelligence and false ego, all together these eight constitute my सेपरेटेड मटेरियल इनर्जिज भनेको छ इङ्ग्लिसमा। 7.5मा इङ्ग्लिसमा, besides these, O mighty armed Arjuna, there is another superior energy of mind which comprises the living entities who are exploiting the resources of this material inferior nature. होइन, यसमा हुन त which comprises the living entities, होइन, लिभिङ एन्टिटी भनेको हामीहरू सुपेरियर इनर्जी अफ माइन्ड भन्नुभएको छ। फेरि सुपेरियर इनर्जी हुन्, तर चाहिँ के भयो भन्दाखेरि अब उनीहरू चाहिँ who are exploiting the resources of the material, त्यो चाहिँ परामा तटस्थ थिए, तटस्थमा चाहिँ होइन, त्यसमा चाहिँ सुपेरियरतिर जानुको सट्टा इन्फेरियरतिर गएर यही मटेरियल नेचरलाई चाहिँ एक्सप्लोइट गर्नमा चाहिँ बिजी छन् भनेर श्लोकाको चाहिँ रहस्य यही हो है। हरे कृष्ण। एकतर्फी भयो बोलेको बोलै, इन्साइटफुल छ नि होइन? यस्तो कुराहरू हामीले खासै कहीँ कहीँ पढ्न अहिलेसम्म यत्रो पढियो होइन, ब्याचलर्स डिग्री पनि पढियो होइन सबै, तर कहाँ कहाँ के के मात्रै पढियो, नोभेलहरू पढियो, पुस्तकहरू थुप्रै कोर्सहरू पनि भएका, तर यस्तो ज्ञान कहीँ थिएन क्या हेर्नु, अचम्म छैन? अनि के अरे सुन्नु होला भागवतमहरू, आउन क्लासमा आउन नभ्याए पनि भागवतमहरूको, श्रीमद् भागवतमको चाहिँ कथाहरू एकदमै अमेजिङ अमेजिङ कथाहरू छन्। भागवतम गीतामा कथाहरू छैनन् किनभने यिनीहरू सूत्रको रूपमा छन्। भागवतममा चाहिँ मैले जुन जैमिनी ऋषि र हाम्रो वेदव्यासको व्यासदेवको चाहिँ कथा भने यस्ता कथाहरू हजारौँ छन्। एकदमै राम्रो राम्रो कथाहरू छन्। यस्तो कथाले चाहिँ हरेक टपिकमा चाहिँ, किनभने यो कुरा हामीहरूले बिर्सिन्न कि खासमा, यो पढ्यौँ हामीले भगवद् गीताका यिनी श्लोकहरू पनि पछि पछि बिर्सिन्छ, तर जैमिनी ऋषि र यो चाहिँ वेदव्यासको कथा र एक चाहिँ सुन्दरी भएर आएर वेदव्यासले चाहिँ जसरी जुन नाटक गर्नुभएको थियो यो सुनेपछि कथाको रूपमा, त्यही भएर हामीहरूलाई भागवतममा चाहिँ कन्टेन्ट त्यही हो हेर्नु, सबै वेदबाट आएको नलेज हो। भागवत गीतामा पनि समराइज कन्डेन्स फर्ममा दिएको छ, भागवतममा चाहिँ स्टोरी थपेर दिएको छ कि। त्यही भएर एटलिस्ट दिनमा एउटा चाहिँ भागवतमको कुनै न कुनै जहाँसुकैबाट सोध्नु, कुनै पनि हरे कृष्ण मन्दिरको, मैले आफैले सुन्ने गरेको मैले हरे कृष्ण मन्दिरको, किनभने त्यहाँ सिस्टमेटिक हुन्छ। जस्तै हामीले भागवतमको चाहिँ systematic step by step shloka by श्लोकाहरू जाने भए हुनाले अरू कथावाचकबाट सुने पनि हुन्छ, तर कथावाचकहरूले चाहिँ अलिकति भावुक रूपमा लैजान्छन्, भावुक रूपमा चाहिँ मान्छेहरूको भावनामा चाहिँ अलिकति बगेका हुन्छन्। तर चाहिँ भागवतम चाहिँ हरे कृष्ण मन्दिरबाट गर्ने भागवतममा चाहिँ एक्चुअल तत्त्वहरू, भागवत श्लोकाहरू के छ, श्लोकाको एक्चुअल कन्टेन्ट के हो र यसको मिनिङ के हो र भगवान्ले चाहिँ कसलाई भन्नुभएको के कथा वस्तुमा चाहिँ अलिकति इन्टेलेक्चुअली चाहिँ मलाई अलिकति यो भावात्मक भन्दा पनि एक्चुअली यो तत्त्व चाहिँ अलिकति स्टिमुलेटिङ लाग्छ। त्यही भएर मैले चाहिँ हरे कृष्णको सुन्छु। तर डजन्ट म्याटर, not necessarily, हजुरहरूलाई जहाँबाट सुरु गर्नुहुन्छ एटलिस्ट दिनको एउटा चाहिँ भागवतम कथा चाहिँ सुन्नुहोस्। कानहरू हाम्रो सबै सेन्सेसहरू प्युरिफिकेसन हुन्छन्। सेन्सेसहरू प्युरिफिकेसन हुने बित्तिकै के हुन्छ भने मन प्युरिफाई हुन्छ। मनलाई प्युरिफाई हुन करै लाग्छ हेर्नु, किनभने सेन्सेसहरूले जे खोज्छन् मनले त्यही दिने हो, मनले जे खोज्छ बुद्धिले पुर्याउने त्यही हो, त्यही खोजिदिने हो अझै हायर लेभलमा होइन। त्यही भएर सेन्सेसबाटै सुरु गर्ने, अरू खासै उपाय छैन। हुन्छ, हजुरहरूलाई उहरू डिनर टाइम पनि हो, लेट इभिनिङमा धेरै उ नगरौँ। कसैको केही भन्नु छ भने अनम्युट गरेर सेयर गर्नुहोला। हजुर, विमल प्रभु आउनुहुन्छ हरेक बिहान मर्निङमा भागवतम क्लासमा, हामीहरूले त्यहीँबाटै सुन्ने गर्छौँ। किनभने दिउँसो सुन्छु साँझ सुन्छु भन्यो भने त्यत्तिकै त्यत्तिकै बिजी भइन्छ, काममा गयो आयो हरेक कुराले।